नमस्कार, म राकेश प्रसाद चौधरी तपाईहरूमाझ आज एउटा कथा लिएर आएको छु। मैले यो कथा कोरोना महामारीको बीच एउटा विपन्न परिवारले भोगेको पीडा र एउटा बालिकाको अठोटलाई विषयवस्तु बनाएर यो कथा लेखेको छु। यो कथाको शीर्षक हो माधुरीको भोक र अठोट। र उसले कसरी सङ्घर्ष गर्छिन् त्यसको बारेमा माधुरीको भोक र अठोट भन्ने शीर्षकको कथा तपाईहरूमाझ प्रस्तुत गर्न चाहन्छु। कोरोना भाइरसबाट बच्न र बचाउन गरिएको लकडाउन झन बढ्दै जाने खबरले माधुरी निराश भइन्। लकडाउन नहटेसम्म विद्यालय नखुल्ने हल्ला छ। त्यसलाई हल्ला माधुरीले सुनेको हल्ला। यसपालि 8 को परीक्षा दिएर 9 कक्षामा जाने सपना छ उसको। उनी घरमा आमा रतिया, बुवा बुधन र 2 वर्षको भाइ छन्। उनी घरमै विद्यालयमा पढाइने अभ्यास गर्छिन्। घरमा सहयोग गर्ने कोही नभएकोले कुनै समस्या समाधानको लागि विद्यालय खुल्ने समयसम्म कुर्नुपर्ने उसको बाध्यता छ। घरमा मोबाइल र टेलिफोन नभएको कारण छिमेकीको घरमा बज्ने रेडियोको भरमा उसको सहारा चलेको छ। रेडियोकै भरमा उसको दिनचर्या चल्ने गर्छ, किनभने त्यही रेडियोले भनेपछि मात्रै माधुरीले समय थाहा पाउँछिन्। लकडाउन सुरु भएको 3 दिनसम्म माधुरीको बुवाले जेनतेन मजदुरीको काम गरे, तर स्थानीय प्रहरी कार्यालयबाट खटिएको सुरक्षाकर्मीले घर बनाउने काम रोकिदिएपछि उनी बेरोजगार भए। बिस्तारै घरमा भएको रुपियाँ, चामल, दाल सबै सकिए। उनी प्रत्येक दिनको कमाईबाट साँझ र भोलिपल्ट बिहानको खानाको जो गर्ने गर्थे।
फोन आयो।
लकडाउनको 2 साता बितिसकेको थियो। बिहानै माधुरीको आमाले भनिन्, जलखै खान मन लाग्यो। आमा, मलाई त भोक लाग्यो, केही छैन खानेकुरा। सधैँ बिहान उठेर जलखै खाने बानी थियो माधुरी र उसको भाइको। जलखै खाएपछि उनी पढ्न बस्थिन्। नानी, घरमा खानेकुरा सकिएको छ, चिउरा मात्रै छ, पानी राखेर नरम बनाएर नुन मिलाएर दिन्छु, तिमी र भाइ बसेर खाऊ है, यो मिठै हुन्छ नानी। यति भनेर उनी भक्कानिन्। पहिले पहिले पनि बन्द आदिका कारण कहिलेकाहीँ काम गर्न नपाउँदा घरमा समस्या त हुन्थ्यो, तर यसपटकको लामो लकडाउनका कारण बुधन र रतिया दुवै आत्तिसकेका थिए। आमा भक्कानिएर रोएको देखेर माधुरीलाई नमिठो लाग्यो। तैपनि उनले भनिन्, हामी सबै मिलेर खाना खाउँ न, हुन्न र? छोरीको मायालु बोलीले रतियाको आँखाबाट आँसुको धारा बग्न थाल्यो। उनले रुँदै भनिन्, छोरी, चारैतिर बन्द छ, तिम्रो बुवाले काममा जान नपाएको 15 दिन बितिसक्यो, भएका सबै रासन सकिएको छ, पैसा पनि छैन, सधैँ चामल दाल ल्याउने गरेको पसलले पनि उधारो दिन्न भनेर फर्काएको देखेँ, अब के गर्ने भनेर तिम्रो बुवा साह्रै चिन्तित हुनुहुन्छ। घर अगाडिको आँगनमा बसिरहेका बुधनले आमा छोरी बीचको कुराकानी सुनिरहेका थिए। कुराकानी सुनेर बुधन पनि नसुन्ने गरी रुन थालेका थिए। तर आमा छोरीले बुधन रोएको थाहा पाइहाले। आमा छोरी दुवैजना बुवा भएको ठाउँमा पुगेर रुन थाले। त्यसै बेला गाउँले नेताको एउटा टोली मास्क र साबुन बाँड्दै उनीहरूको घरमा आइपुगे। बुधनले भने, मास्क लगाउने त हाम्रो बानी नै छैन। तैपनि मास्क र साबुन दुवै लिएर छेउमा राखे। बुधनको परिवार स्वाभिमानी थियो र सरसफाइको पनि अत्यन्त ख्याल राख्थ्यो। नेताको टोली गइसकेपछि माधुरीले बुवासँग सोधिन्, बुवा, नेताको टोलीले गाउँका ठुला घरहरूमा बस्नेलाई पनि साबुन र मास्क दिएको किन होला? बुधनले आफूले बुझेको कुरा बताउँदै भने, सरकार भनेको सबैको हो नि, त्यसैले सरकारले बाँड्ने सुविधाहरूमा पनि सबैको अधिकार हुने भएर होला छोरी। त्यति भनेर उनी रोकिएनन्। फेरि भन्न थाले, केही बेर अगाडि चोकमा जाँदा यही कुरामा बहस हुँदै थियो। मैले अहिले हामीलाई चामल दाल आवश्यक छ भन्दा सबै हाँस्न थाले। दारू मगाइदिन्छु खाने भन्न थालेपछि म फर्किएँ। यसो भन्दै गर्दा बुधनको अनुहार अत्यन्त मलिन भयो। कुरा हुँदाहुँदै दिउँसो भयो। भोकले छटपटिएका माधुरीको आमा बुवाले पानी खाएर यताउति गरिरहे। रेडियोमा बिहान रङशालामा खाना वितरण भएको र साँझ 6 बजे पुनः खाना वितरण हुने समाचार बज्यो। माधुरीले छिमेकी घरमा चर्को स्वरमा बजिरहेको रेडियोबाट सुनिन् समाचार। माधुरीले छिमेकी घरमा चर्को स्वरमा बजिरहेको रेडियोबाट सुनिन् समाचार। उनले त्यो समाचार बुवालाई सुनाइन्। बुवाले त्यो खबरलाई कुनै महत्त्व दिएनन्। त्यो पनि त सरकारी होला, सबैजना जान्छन्, हाम्रो पहुँच पुग्दैन, पालो पनि आउँदैन, भो म जान्न। उनले निराश स्वरमा यति मात्र भने। माधुरी आमालाई लिएर रङशाला पुगिन्। भात र तरकारी राखेर प्याकेट बनाइएको रहेछ। माधुरी खाना वितरण भइरहेको लाइनमा अरूझै उभिन्। लाइन ढिलो सरिरहेको थियो। बल्ल बल्ल उनको पालो आयो। एउटा सानो प्याकेट उसको हातमा पर्यो। त्यसै बेला सुरक्षाकर्मी लाइनमा बसेकाहरूलाई हप्काउँदै भन्न थाले, छिटो घर जाऊ, बाँड्ने काम सक्यो। अलि बोल्ने चाहनेहरूलाई लाठी उज्याएर कुटुला झैँ गरेको देखिन्। लाइनमा बसेका धेरैले खानाको प्याकेट नपाएपछि होहल्ला हुन थाल्यो। प्रहरीले होहल्ला गर्नेमाथि लाठीले हाने। माधुरी डराइन् र आमालाई लिएर छिटो छिटो घरतिर लागिन्। तर भिडभाडमा उनीहरूलाई पनि लट्ठीले लाग्यो। घरमा पुगेर त्यही सानो प्याकेटको खाना माधुरी, उसका आमा बुवा र भाइले थोरै थोरै बाँडेर खाए। त्यसपछि टन्न पानी पिए। माधुरी बुवालाई खाना वितरण गरिरहेको ठाउँको स्थितिबारे बताउन थाली। भनिन्, आमा र मलाई पनि लट्ठीले लाग्यो। अब हामी खाना माग्न जान्नौ बुवा। छोरीको कुरा सुनेर बुधनको मनमा नराम्रो पीडा भयो। उनी केही बोल्न सकेनन्, मात्र छोरीको कुरा सुनिरहे। माधुरीले फेरि भन्न थालिन्, म एउटा कुरा भन्छु, मान्नुहुन्छ बुवा? के कुरा हो, पहिला भन अनि मात्रै मान्ने भन्छु म। बुवाको प्रत्युत्तर आएपछि माधुरीले बिस्तारै भनिन्, अब सित्तैमा खाना माग्न नजाउँ बुवा, बरु हामी दाउरा सङ्कलन गरेर बेचौँ वा तरकारी बिक्री गरौँ। अहिले सबैको घरमा ग्यास सकिएको छ। तरकारी पनि सबैलाई चाहिन्छ नै। हामी पालै पालो एक दिन बिराएर वनतिर जाउँ। घरमा भाइलाई हेर्ने एकजना त चाहिन्छ। दाउरा बेचेर आएको पैसाबाट खानेकुरा किनेर खाउँला हुन्न? छोरीको कुरा सुनेर रतिया र बुधन दुवैको आँखाबाट बलिन्द्र धारा आँसु बग्न थाल्यो। छोरीले भनेको ठिकै हो माधुरीकी आमा, बरु जे जस्तो हुन्छ त्यसै गरौँ। एक पेट जाउलो त खान सकिएला है। बुधनले आर्द्र स्वरमा यति मात्र भन्न सके। वनमा पनि त के जान देलान् र? रतियाले मनको पीडा दबाएर मनको बह पोखिन्। वनमा जान नदिएर हावाले उडाएर वनछेउको सडक किनारमा थुप्रिएका टुक्रा टाक्रीहरू जम्मा गरौँला, त्यही ल्याएर बेचौँला। हुन्छ बुवा, स्कुल जाँदा म सधैँ देख्छु त्यस्ता टुक्रा टुक्री दाउरा थुप्रै हुन्छ, तर कसैले उठाउँदैनन्। माधुरीले आफूले देखेको कुरा बताइन्। छोरीको आत्मविश्वास देखेर आमाबुवा दुवैले मनमा आँट र जीवनप्रतिको आशा पलायो। उनीहरूलाई भोक पनि लागेन। त्यतिकै सुते उनीहरू। भोलिपल्ट बिहानैदेखि छोरीले लगाएको पालो अनुसार रतिया र बुधन दुवैजना बिहान 5 बजे उठेर वनछेउको सडकमा हावाले थुपारेका टुक्रा टाक्री दाउरा सङ्कलन गर्न थाले। माधुरी पनि कहिले आमासँग कहिले बुवासँग दाउरा जम्मा गर्न जान्थिन्। परिवारका एकजना भाइ कुर्न घरमै बस्थे। जम्मा गरेको दाउरा बिक्री हुन थालेपछि केही सहज भएको अनुभव भयो बुधनलाई। लकडाउनको तेस्रो साता सकिँदा उनीहरूले अत्यन्त सानो रकम बचत गर्न सके। माधुरीले बचत भएको रकमबाट नजिकैको पसलबाट आलु किनेर बेच्न थालिन्। 20 किलो आलु बेच्दा 100 रुपियाँ जति नाफा हुन्थ्यो। दाउरा बेचेको पैसाले खानासम्म पुग्थ्यो। माधुरी पढ्ने विद्यालयकै व्यवस्थापन समितिका अध्यक्ष रामशरणले व्यक्तिगत खर्चमा दिवा खाजा खाने सबै विद्यार्थीको घरमा चिउरा र दालमोठको पोको बाँड्न थालेपछि उनीहरूलाई अझ सहज हुन थाल्यो। बुवा, तपाईँले अब एक महिनासम्म लगातार कुनै कारणले काम गर्न पाउनु भएन भने पनि हामीले भोकै बस्नु पर्दैन। तपाईँले काम पाउन थालेपछि पाएको दैनिक ज्यालादारीको पैसा भने बचत गर्नुपर्छ है बुवा। माधुरीले शिक्षकले स्कुलमा सिकाएको कुरा बुवालाई बताइन्। छोरीको कुराले बुधन र रतियाको आँखामा फेरि आँसु टिप्पिलाउन थाल्यो। दुवैले छोरी माधुरीलाई दुईतिरबाट च्याप्प अँगालोमा बाँधे र छोरीको कपाल सुम्स्याउन थाले। त्यसबेला बुधन र रतिया दुवैजनाको मनमा एउटै कुरा खेलिरहेको थियो, छोरीलाई उच्च शिक्षा दिनका लागि अब म दिनरात अझ मेहनत गर्छु, जीवनमा कहिल्यै हार मान्दिनँ। धन्यवाद।